राधे राधे। भागवत टि.भी. युट्युब च्यानलको माध्यमबाट हामीलाई देश तथा विदेशबाट हेरिरहनुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा यथायोग्य नमन र हार्दिक स्वागत गर्दै आज पनि हामी हजुरहरूसँग एउटा प्रस्तुति लिएर आएका छौँ र यो प्रस्तुति रहन गएको छ परोपकार किन गर्ने, परोपकार गर्नाले हामीलाई के फाइदा हुन्छ, यो विषय आजको रहन गएको छ। सज्जन, यस विषयमा एउटा दृष्टान्त हामी सुनौँ, यो हाम्रो जीवनलाई यसले चरितार्थ गर्दछ। यो भगवान श्रीकृष्णसँग सम्बन्ध छ। एक दिनको कुरा हो, एकजना दुखी व्यक्ति भगवान श्रीकृष्णको खोजी गर्दै गर्दै जाँदा भगवान कृष्ण र अर्जुन मार्गमा उनले भेटे। अनि कृष्ण र अर्जुनलाई भेटिसकेपछि, हे कृष्ण, हे परमात्मा, म त साह्रै दुखी छु, मलाई केही दिनुहोस् भनेर सम्पत्ति मागे। भगवान कृष्णले केही दिनु भएन, बोल्नु पनि भएन। त्यसपछि अर्जुनतिर उनले हेरे, हे अर्जुन, तिमी त देऊ केही दिन्छौ। अर्जुनले आफ्नो गोजीमा हात हालेर गोजीबाट एउटा सुनको सिक्का निकालेर ती दुखीलाई दिए। रमाउँदै रमाउँदै मैले सुनको सिक्का भेटेँ भनेर घरमा लिएर गए। धान राख्ने भकारी हुन्छ नि सज्जन, हजुरहरूलाई थाहा छ, त्यो भकारी माथि राखे। अनि बेलुका भोजन गरिसकेर सुत्नुभन्दा अगाडि श्रीमतीलाई उनले सुनाए, सुन, अब हाम्रा दुःखका दिन गए, किनकि मैले सुनको सिक्का लिएर आएको छु, मलाई अर्जुनले दिएको। श्रीमतीले सोधेन, कहाँ राख्नु भएको छ? चिन्ता नगर, चिन्ता नगर, त्यहाँ त चोर पनि आइपुग्दैन, कोही कसैलाई थाहा हुँदैन, भकारी माथि राखेको छु। यतिखेर एउटा चोरले कान थापेर सुन्दै रहेछ, के भन्छन् भनेर थाहा पाइहाल्यो। त्यसले त्यो सुनको सिक्का लिएर गयो। बिहानै उठेर हेर्दा त छैन। फेरि भोलिपल्ट कृष्ण र अर्जुनको खोजीमा लागे। खोज्दा खोज्दा बेलुकाखेरि कृष्ण र अर्जुनलाई भेटे। अनि हे कृष्ण, मलाई केही दिनुहोस् भनेर फेरि पनि मागे। कृष्ण बोल्नु भएन, दिनु पनि भएन केही पनि। अर्जुनतिर हेरेर, हे अर्जुन, हजुरले दिएको सुनको सिक्का पनि चोरले लग्यो होला पक्कै, कसले लग्यो, छैन, हरायो, घरमा पुर्याएपछि केही दिनुहोस्। फेरि अर्जुनले एउटा मोती दिनुभयो र त्यो मोतीलाई लिएर गए। बेलुकाखेरि उनले सोचे, श्रीमतीलाई म आज चाहिँ सुनाउँदिनँ, किनकि चोरले सुनेर फेरि राति नै लगिदियो भने अब म भकारीमाथि पनि राख्दिनँ, घरभित्र राख्दिनँ, यो रत्नलाई म पानीको गाग्रोभित्र हाल्छु, आखिरी चोरले आएर पानीको गाग्रो त हेर्दैन भनेर पानीका गाग्रामा मोती हालिदिए। अब श्रीमतीलाई म सुनाउँदिनँ, भोलि बिहान सरप्राइज दिन्छु, बिहान एकैचोटि देखाउँछु भनेर सुते। सज्जन, ती जसले मोती लिएर आएका थिए उनकी श्रीमती त बिहानकै राति उठेर गाग्री बोकेर नदी किनारमा गएर त्यो हिजोको बासी पानी यसलाई फाल्छु र आजको साझी पानी लान्छु भनेर त्यो गाग्रो पखालेर त्यो पानी फालिन् अनि अर्को पानी लिएर आइन्। उज्यालो भयो। श्रीमानजी उठेर श्रीमतीलाई हातमा समातेर किचनमा लिएर गए, भान्साघरमा। देवी, यो पानीका गाग्राभित्र मोती छ, बहुमूल्य मोती, हाम्रो दुःखको दिन गए। जब के भनेका थिए, श्रीमतीले भनेन्, महाराज हाम्रा दुःखका दिन गए होइन आए, मैले त त्यो पानी लगेर समुद्रमा लगेर पखालेर फालिसकेँ, त्यो त समुद्रमा माछाले अथवा कुनै जनावरले गोहीले निलिसक्यो, अब त्यो प्राप्त गर्न गाह्रो छ, तपाईँले मलाई भन्नु पर्दैन। देवी, भन्न त मन थियो नि, तर अघिल्लो दिन भनेकाले गर्दा फेरि चोरले लान्छ भन्ने डर भयो। केही छैन देवी, म फेरि जान्छु, अर्जुनलाई भेट्छु, कृष्णलाई भेट्छु भनेर फेरि अर्को दिन कृष्ण र अर्जुनको खोजीमा गए। तेस्रो पटक जब कृष्ण र अर्जुनसँग उनले भेट गरे, त्यतिखेर अर्जुनले भने, म त केही दिन सक्दिनँ, मैले दिएँ तिमीलाई सुनको सिक्का मोती दिएँ, अब मसँग केही पनि छैन, भगवान्ले दिनुभयो भने दिनुभयो, नत्र तिमी फर्किनुपर्छ। हामीले दिएको सामानलाई सम्हाल्न तिमीले सक्नुपर्छ नि त। कृष्णतिर हेरेर आँखाबाट आँसु झारे यिनले। कृष्ण भगवान्ले एउटा तामाको पैसा दिनुभयो, सज्जन, तामाको पैसा दिनुभयो। अनि त्यो तामाको पैसा दिएर भगवान् कृष्ण र अर्जुन बाटो लाग्नुभयो। ती व्यक्ति छक्क परे। सेवक अर्जुनले चाहिँ सुनका सिक्का दिन्छन्, घरिघरि मोती दिन्छन्, तर मालिक कृष्णले चाहिँ यो के दिएको तामाको सिक्का फालिदिउँ कि जस्तो लाग्यो, फेरि किन फाल्नु, कृष्णले दिएको केही काममा लाउनुपर्छ भन्ने सोच राखेर अगाडि जाँदै थिए। समुद्रका किनारबाट एउटा माझीले माछा मारेर लिएर आउँदै थियो। माछा चाहिँ मार्ने क्रममा एउटा ठुलो माछा उसले आफ्नो त्यो माछा राख्ने भाँडामा राखेको थियो, छटपटाइरहेको थियो। यो देखेर तिनलाई दया आयो, यो तामाको सिक्काले यदि आएछ भने यो माछो किन्छु, लगेर पानीमै हालिदिन्छु, कमसेकम एउटा केही न केही परोपकार त हुन्छ भनेर उनले त्यो माछो किने। तामाको पैसा दिए माझीलाई, माझीले दियो माछो। लगेर पानीमा जब के हालेका थिए, पानीमा हाल्ने बित्तिकै त त्यो माछाले उनकै अगाडि त्यो हराएको सुनको सिक्का र मोती त्यहाँनिर छोडिदियो, मुखबाट निकालिदियो। छक्क परे, त्यो मोती अनि त्यो सुनको सिक्कालाई टिपे अनि बोकेर आए। उनको मनमा एउटा प्रश्न भयो, जब अर्जुनले दिए त्यत्रा बहुमूल्य, तर त्यो मैले राख्न सकिनँ, मेरो भएन। जब कृष्णले एउटा दिनुभयो तामाको सिक्का, तब त्यो तामाको सिक्काले फेरि त्यो पहिलेको सुनको सिक्का र मोती मैले पाएँ, कारण के हो, यो त नबुझी भएन भनेर फेरि कृष्ण र अर्जुनलाई खोज्न गए र कृष्णलाई उनले प्रश्न गरे, प्रभु तपाईँलाई एउटा प्रश्न सोध्छु, जब अर्जुनले मलाई सुनको सिक्का दिए अनि मोती दिए त्यो मेरो भएन, अनि तपाईँले दिएको एउटा तामाको सिक्का दिएको थियो, त्यसले त पहिले हराएको सबै प्राप्त भयो, यो के हो अचम्म, भन्नुहोस् भनेपछि कृष्णले भन्नुभयो, हेर बाबु, तिमीले जब सुनको सिक्का पायौ, सुनको सिक्का पाउने बित्तिकै तिमीले सोच्यौ म मेरो घरका लागि केही गर्छु, मेरा परिवारका लागि गर्छु भनेर तिमीले आफ्ना लागि सोच्यौ, त्यो चोरले लग्यो। अनि त्यो चोरले लिएर जाँदै थियो, जाँदै गर्दा उताबाट सैनिकहरू आफ्नो ड्युटी सकेर आउँदै थिए, ला मलाई त सैनिकले देखे भनेर उसले पानीमा फालेर गयो, त्यसलाई माछाले निल्यो। फेरि तिमीले मोती प्राप्त गर्यौ, मोती प्राप्त गर्दा पनि यो मेरै परिवारका लागि खर्च गर्छु, मेरै दुःखका दिन गए भन्ने सोच्यौ, परोपकारको लागि केही सोचेनौ। त्यो पनि श्रीमतीले पानी ल्याउने क्रममा समुद्रमा फाल्दिन्, त्यो पनि त्यही माछाले निल्यो। जब तिमीले तामाको सिक्का पायौ, मैले तामाको सिक्का दिएँ नि, तिमीले त्यतिखेर त्यो एउटा दुखी माछो देखेर यसलाई म बचाउँछु भन्ने परोपकार भाव आयो। त्यही परोपकार भावमा तिमीले त्यो खर्च गरेकाले गर्दा तिम्रो पहिलेको हराएको सम्पत्ति पनि प्राप्त भएको हो। कारण चाहिँ यही हो, मैले दिएको भएर होइन। जबसम्म मानिसहरूले परोपकारको भाव राख्दैनन् तबसम्म उनीहरूको दुःखै मात्रै हुन्छ, जीवन व्यर्थै जान्छ, मनमा शान्ति पनि हुँदैन। तर जुन दिन परोपकारका लागि मानिसहरूले सोच्नेछन्, सम्झिनेछन्, त्यो दिन उनीहरूको राम्रो दिन हुनेछ। त सज्जन, हामीले यो एउटा दिव्य दृष्टान्त आफ्ना लागि मात्रै सोच्यौँ भने दुःख पाउँछौँ, तर अरूका लागि, हामीले समाजका लागि केही गर्यौँ, दुखीका लागि केही गर्यौँ भने हामीले सुख पाउनेछौँ भन्ने विषयको प्रसङ्ग यति नै। हवस् त, श्री हरि।